दर्शकबिन, बेंगलुरु सर्जापुर अम्बेडकर नगरदेखि श्रीमान र 6 सालको नानीलाई छोडेर असम तेजपुरको विवाहित आदिवासी युवक कपिल गोरसँग मनोज शर्माकी श्रीमती आश्मा शर्मा फरार। भिडियोलाई सक्दो सेयर गर्नुहोला र सम्पूर्ण भिडियो हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा अनलाइन। आज एउटा यस्तै अत्यन्तै सेयर गर्ने पर्ने भिडियो लिएर आएका छौँ। आज भने हामी बेङ्गलुरु सर्जापुरको अम्बेडकर नगरमा छौँ र उहाँ दाईको चाहिँ श्रीमती एकजना तेजपुरको विवाहित आदिवासी केटा जसको नाम रहेको छ कपिल गोर, उहाँले चाहिँ उहाँको श्रीमतीलाई आजभन्दा एक हप्ता अघि यहाँ बेङ्गलोरमा फरार लिएर फरार भएको छ र अहिले भने सम्पर्कमा आएको छैन। हामीले उहाँलाई कल पनि गर्ने कोसिस गऱ्यौँ, हामीले नम्बर सङ्कलन गरेर उहाँको श्रीमती जो हुनुहुन्छ आश्मा शर्मा, नेपाल घर र उहाँको चाहिँ घर मेघालय, मनोज शर्मा हुनुहुन्छ र उहाँहरूको 7 साल अघि विवाह भएको थियो भने उहाँको नानी पनि छ एकजना।
हजुर, छोरा 1 वर्ष, 6 वर्ष सर।
कति सालको? 6 वर्षको छोरालाई छोडेर आदिवासी केटा जुन नाम तपाईँलाई हामीले भनिसक्यौँ कपिल गोर, जो तेजपुर घर निवासी, उसँग बेङ्गलोरमा फरार छन्। र अब उहाँको श्रीमानसँग हामी सोध्नेछौँ कसरी यो घटना भयो त, कसरी यो घटना हुनु पुग्यो र कसरी चाहिँ उहाँ फरार हुनुभयो, मतलब केटासँग भाग्नुभयो कसरी?
त्यो चाहिँ अब मलाई ठ्याक्कै जानकारी भएन होइन। म पनि डे नाइट ड्युटी गर्थेँ, सेक्युरिटी नै गरिरहेको थिएँ मैले पनि। अनि सिफ्ट चेन्ज हुन्थ्यो हप्ता हप्तामा। मसँग त्यस्तो डाउट गर्न लाग्ने केही मलाई त्यस्तो कुरो नै मैले पाइनँ। म त अब अन्धविश्वास गर्थेँ होइन, माया पनि यति धेरै माया गर्थेँ, मलाई त्यस्तो शङ्का पनि केही लागेन। अब ड्युटी जाने, नाइटमा जाने, अब आउने, खाने, सुत्ने गरिरहेको थिएँ मैले त। ऊ पनि ड्युटी जान्थेँ डेमा। त्यस्तै त्यस्तै मलाई त्यस्तो शङ्का त्यस्तो कुलो नै पाइनँ मैले त्यस्तो उसलाई त्यस्तो शङ्का गर्ने।
र अब तपाईँ के चाहनुहुन्छ, श्रीमती घुरेर आउने चाहनुहुन्छ कि न के चाहनुहुन्छ? र नानी अहिले कहाँ छन् नानी? अब तपाईँ आफ्नो साथमा नानीलाई ल्याउन चाहनुहुन्छ कि न के? यो विषयमा नि भन्नुहोस् दुई कुरा।
नानी चाहिँ अब छोडेर नानीको माया लाग्ने भए त उसले छोडेर जाने थिइनँ होइन। 6 वर्ष बालक नानी छ, उसलाई पनि मैले अस्ति मेसेज पनि पठाएँ, आउँछस् भने आइज, म अझ लिन एक्सेप्ट गर्न पनि तयार छु, किनभने हाम्रो नानीको भविष्य हेर्नुपर्ने हुन्छ, किनभने 6 वर्षको बालका छ त्यो होइन। माया भनेको आमा बाउसँग दुईचोटि पाउनुपर्ने कुरो हो। मैले अस्ति त्यत्रो मेसेज पठाएँ, मेसेज सेन्ड गरेर रिप्लाई गर्दिनँ त्यसले। अब ठिकै छ, मसँग बस्न चाहदिनँ भने पनि मेरो नानी चाहिँ मलाई चाहियो, किनभने मैले बाँच्न चाहेर भनेको मेरो नानी हो। मेरो घरमा बुढी आमा हुनुहुन्छ, बुढी आमा पनि त्यही नानीको सहाराले बाँच्नुपर्ने हुन्छ, किन मेरो बाबा हुन्न, 3 वर्ष अगाडि मेरो बाबा बितिसक्नु भएको छ। मेरो नानी सहारा भनेको मेरो छोरो हो अब होइन। उसले ठिकै छ, ऊ मसँगबाट छुटिएर खुसी हुन्छ भने पनि उसले एकचोटि चाहिँ भनिदिनु पऱ्यो कि उसको माइतमा म यहीसँग खुसी छु, म राजी छु, मसँग बस्न चाहदिनँ भनेर उसले भन्नु पऱ्यो। माइतबाट मलाई दबाब देखाउँदैछन् यस्तो यस्तो कुरोमा, त्यही भएर मलाई टर्चर पनि धेरै दिएका छन् माइतबाट। मेरो छोरी जसरी पनि झिकालिदिए भनेर। मैले त अब उसलाई कुटपिट गरेर पठाएन नि त, मैले त माया गरेर राखेको, यहाँ अहिलेसम्म एकचोटि हात पनि उठाएको छैन मैले उसलाई। नभए सोध्न सक्नुहुन्छ तपाईँ, यहाँ छिमेकीहरू पनि हुनुहुन्छ होइन।
हजुर। र अब चाहिँ अनि जस्तो नानी चाहिँ कहाँ छन् अहिले?
नानी अहिले मै ससुरालीमै छ,
र ससुरालीबाट तपाईँ अगर नानी ल्याउँछु भन्दाखेरि के भन्दैछन् तपाईँ अघि भन्दै?
किनभने मेरो सहारा भनेको मेरो नानी हो, नानी बाहेक मेरो कोही छैन। अब बुढी आमा हुनुहुन्छ घरमा, आमा पनि त्यो नातिको अनुहार हेरेर बाँच्न पनि बाध्य हुन्छ होइन। अब अरू बाबा पनि हुनुहुन्न, मेरो बाबा पनि 3 वर्ष अगाडि बितिसक्नु भएको छ। बहिनी छ एउटी। अब अस्ति लिन आउँदाखेरि चाहिँ अब आउनु तपाईँको छोरो हो, हक लाग्छ भनेर सबै सरसल्लाहमै मैले बहिनीहरूलाई उताबाट पठाएँ मैले नानी ल्याउनलाई। त्यसपछि के भन्नुभयो भने जबसम्म छोरी टकट्नुहुन्न तबसम्म हामीले नानी दिन्न भन्ने कुरा गर्नुभयो उहाँहरूले। अब छोरो चाहिँ मलाई चाहिन्छ, किनभने मेरो छोरो जसरी माया लाग्छ मेरो, यत्रो 6 वर्षको बालका नानी छ, अब बुढी पनि छोडेर गई भने चाहिँ उसले आमा बाबाको माया पाउँदैन नि त। अब ऊ आउँछ भने पनि ठिकै छ, म एक्सेप्ट गर्न तयार छु, किनभने मेरो छोरोको भविष्य मैले हेर्नुपर्ने हुन्छ होइन। पछि कुरो अब पछि के भन्नु, अब मैले यति माया गर्दा गर्दै पनि छोडेर गई, मेरो गल्ती नै थियो भने उसले भाग्नुभन्दा अगाडि सबैसँग माइतसँग उसले सरसल्लाह गर्न सक्थ्यो नि त, यस्तो मेरो बुढोले टर्चर गर्छ या कुटपिट गर्छ भनेर उसले भन्न सक्थे, तर उसले त्यो सब कुरा गरिन, किनभने भागेपछि चाहिँ अब बुढोले टर्चर गर्छ, खाना दिन्न लाउन दिन्न भन्ने कुरो उसले दिदीसँग गरिरहेछ होइन। त्यो सब चाहिँ मलाई थाहा भएन, किनभने मैले त्यत्रो वर्ष मैले 6-7 वर्षमा बिहे गरेको, त्यत्रो वर्ष नखाइकन त मैले राखिनँ होला नि त। यहाँ आएको पनि 8-9 महिना भइसक्यो, खाना पनि लाउन, खाना पनि दिन्न थियो र लाउन पनि दिन्न थियो भन्ने कुरो राखेको रहेछ माइतबाट होइन। अब के भन्नु अरू त, अब जे होस् मेरो छोरो चाहिँ मलाई चाहियो, अरू म केही जान्दिनँ।
र यहाँ छिमेकी दिदी पनि हुनुहुन्छ, यो घटना विषयमा उहाँलाई पनि थाहा छ, मतलब भाग्नुभन्दा अघि उहाँले पनि सम्झाउनु भएको रहेछ उहाँलाई, आश्मा शर्मालाई। र कसरी मतलब कस्तो खालको तपाईँलाई सन्देह लागेको थियो त्यही केटासँग भाग्छ भन्ने खालको?
नमस्ते, मेरो नाम सुधा ढकाल। उसको चाहिँ अलिकति 2-4 महिना अगाडिदेखि हावभाव चाहिँ अलिकति परिवर्तन भएको हुनाले चाहिँ अनि अब सिधै चाहिँ यस्तो कुराहरू बुढासँग गरेर उनीहरूको सम्बन्धमा भोलि बिहान केही दरार आउँछ कि भन्ने हिसाबले चाहिँ मैले उसलाई एक दिन भेटेर मतलब सम्झाएकी थिएँ, यस्तो गर्नु हुँदैन, बच्चा छ, अब नभए एकदम राम्रो, यदि चाहिँ तिम्रो त्यस्तो केही छ भने पनि त्यो चाहिँ बिर्स्यौ, यस्तो गर्नु हुँदैन भनेर चाहिँ मैले सम्झाएकी थिएँ। अब त्यही राति नै अब त्यस्तो भएछ। मैले त भोलिपल्ट
सम्झाउँदाखेरि चाहिँ के मतलब भनिन् त्यतिखेर?
एक शब्द पनि उसले चाहिँ मुखबाट केही पनि बाफै निकालेन होइन, एकदम बसिरह्यो, मेरो कुरा सुनिरह्यो, आँखा पनि यस्तो सिधा गरेर मसँग चाहिँ नजर पनि जुदाएन उसले, एकदमसँग सुनिरह्यो, हो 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 मात्रै भन्यो। अब त्यति भनिसकेपछि अब एकदम हरेक लगभग 1-1.5 घन्टा नै बसेको ऊ चाहिँ मेरो रुममा गएको थियो। त्यतिखेर चाहिँ मैले भनेको उसलाई।
त्यो केटा चाहिँ कहाँ बस्थ्यो, जुन आदिवासी जुन केटा थिए?
त्यो केटा पनि म बस्ने रुमको यतापट्टि साइडमा बस्थ्यो त्यो केटा पनि। अनि अब कति एक दिन त अब मैले अब मतलब उसको बारेमा यस्तो कुराहरू सुनिसकेपछि मैले पनि एकदम वाच चाहिँ गरिरहन्थेँ उसलाई। एक दिन चाहिँ राति होइन ऊ चाहिँ गएको रहेछ, म चाहिँ यस्तो बाहिर के गर्न निस्किँदाखेरि मैले देखेँ त्यो केटा र ऊ चाहिँ कुरा गरिरहेको थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ फोटो पनि लिएँ, 10 बजेर 5 मिनट गएको थियो, फोटो पनि लिएँ, जुम गरेर मैले फोटो पनि लिएँ। ऊ चाहिँ यति हाफ प्यान्ट र यतिवाला त्यो टी सर्ट लगाएर गएको थियो होइन, राति सुत्ने टाइम भइसक्यो, तर त्यहाँ देखेँ मैले। पछि मैले सोधेँ, ओइ आश्मा किन आएको भनेर भन्दाखेरि उसले चाहिँ भन्यो कि मेरो चाहिँ फोनको चाहिँ अलार्म बिग्रेको थियो, त्यही चाहिँ लगाउनलाई आएको थिएँ भनेर उसले चाहिँ भन्यो। अब त्यति भनिसकेपछि अब अरू कुरा गर्नुपर्ने पनि मतलब त्यो बोल्नै सकिएन कि अब सबै कुरा थाहा हुँदाहुँदै पनि कि के भयो कि अब उसलाई नै भनेर केही हुन्छ कि भन्ने एकदम मैले एकदम सहनै नसकेर मैले चाहिँ उसलाई भनेको होइन। यदि चाहिँ भोलि बिहान अब बाबुलाई चाहिँ भनेको भएदेखि चाहिँ अब बुढाबुढीको सम्बन्धमा भोलि बिहान केही दरार आएर भोलि बिहान अहिले अनि वायातमा फेरि फोकट्टे त्यत्तिकै केही भयो भने अब।
रिस्तै खर्च हुन्छ। र उहाँ छिमेकी दिदी हुनुहुन्छ, उहाँले पनि दुई कुरा त मतलब सम्झाउनु भएको थियो होइन?
हजुर, मैले पनि मेरो गायत्री छेत्री।
हजुरको नाम भन्नुहोस् त।
अनि मैले मेरो रुममा गएकी थिइन् कि ऊ, अनि मैले उसलाई सम्झाउँदाखेरि ऊ अनलाइन उसमै रहेछिन्, कलमै रहेछिन्। अनि भने कि तिमी कोसँग बोल्दैछौ भनेर भन्दाखेरि ऊ हाँसिदिन् त्यत्तिकै। अनि मैले भने तिम्रो कुरा पनि म सुन्दैछु अलिअलि घने घुने भनेर, के सुन्नुभयो के सुन्नुभयो भनिन्, त्यत्तिकै मजाक उडाइन् उनले। अनि मैले भने कि मेरो बहिनी थियो भने त म पड्काइदिने थिएँ भनेर भने होइन। भन्दाखेरि अनि तिम्रो अलिअलि काण्ड पनि सुन्दैछु भन्दाखेरि उसले भनिन् कि म के अरे म के ऊ मेरो के गल्ती छ र भनिन् उसले। त्यसो भनिन्। त्यसो भन्दाखेरि अनि त्यत्तिकै हाँसिदिन्, छोडिदिन् उनले। अनि मैले त्यही एक दुई कुरा त्यस्तै भनिदिएँ, कराइदिएँ।